पनि छ कि?
छैन, त्यसरी झुन्डमा बसेन।
दर्शकबिन नमस्कार, हामी यति बेला हेटौँडा उपमहानगरपालिका वडा नम्बर 17 मा आएका छौँ र यो स्थानमा घरभित्र सर्प पस्यो। सर्प एकदमै डरलाग्दो विषालु सर्प हो। हामीले ढोका थुनेर राखिदिएका छौँ भनिरहनु भएको छ। हामीले यति बेला भने सर्प हेर्दैछौँ। गोवन सर्प हो र अङ्ग्रेजीमा यसको नाम मोनोसलेट कोब्रा, मोनोकोल्ड कोब्रा र वैज्ञानिक भाषामा नाजा कौथिया, त्यस्तै गरी नेपाली भाषामा गोवन, त्यसपछि चन्द्रनाग पनि भन्ने गरिन्छ, जुन एकदमै रिसालु हुन्छ। यो सर्प पलङको चेपमा एकदमै आफ्नो अड्डा जमाएर बसिरहेको अवस्था छ भने हामी यो सर्प अब निकाल्नेछौँ। यहाँका स्थानीयहरूले सर्प र मानिस दुवै जोगिनुपर्छ भनेर सर्प बचाउन र आफू पनि बच्नको लागि हामीलाई बोलाउनु भएको हो भने हामी आइपुगेका छौँ।
सर्प त ठुलै छ।
दर्शकबिन, हामी मकवानपुरमा रहेर सञ्चार क्षेत्रमा काम गरिरहेका छौँ, तर पनि सर्प रेस्क्युका लागि केही अनुभव लिएका कारण विभिन्न व्यक्तिहरूले हामीलाई सर्प रेस्क्युका लागि बोलाउनुहुन्छ विभिन्न स्थानबाट र हामी सर्प रेस्क्युको लागि पुग्ने गरेका छौँ। घरमा पसेको सर्प रेस्क्यु गरेर मानव बस्तीभन्दा पर वन क्षेत्रमा जहाँ मानिस पुग्न सक्दैनन्, मानिस र सर्पको भेट नहुने स्थानमा हामीले छाड्ने गरेका छौँ भने हामीले सर्प रेस्क्यु गरेको बापत कुनै पनि शुल्क लिने गरेका छैनौँ। हामी कुनै सङ्घ संस्थाबाट पनि होइन र कहीँबाट केही प्राप्त गरेर सर्प रेस्क्यु गरेको होइन। हामी निःशुल्क रूपमा मनबाट स्वयंसेवकका रूपमा काम गरिरहेका छौँ भने तपाईँले पनि हामीलाई सर्प रेस्क्युको लागि सम्झिन सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने 9866122471 मा फोन गर्न पनि सक्नुहुन्छ।
यहाँ त हेर्न कत्रो ठुलो राख्छ।
टाउको कति ठुलो है?
अनि कसले देख्यो त्यहाँ पसेको चाहिँ?
यो सर्प अति नै रिसालु किसिमको हुन्छ। यो सर्पभित्र न्युरोटक्सिक भेनम हुन्छ। यसले डसेको अवस्थामा तत्काल अस्पताल पुगेन भने मानिसको ज्यान पनि जान सक्छ। यो सर्पले विष पनि थुक्ने सम्भावना हुन्छ, जुन विष थुक्ने भनेर घोषणा गरेको सर्प नभए तापनि विष थुक्ने सम्भावना पनि हुन्छ र यही सर्प हो जुन विराटनगरमा विषै थुक्ने सर्प भेटियो भनेर जुन प्रचार भइरहेको थियो। यो विषै थुक्ने सर्प भने होइन, तर कहिलेकाहीँ विष थुक्ने सम्भावना हुन्छ र सर्पबाट सचेत रहनुहोला, सचेत रहन आग्रह गर्छु। र यसरी हामीले समातेको देखेर तपाईँहरूले भने नसमात्नुहोला, हामीले जानेर यो रेस्क्यु गरिरहेका छौँ।
एउटा कार्टुन छ, एउटा कार्टुन ल्याउनु न।
कार्टुन एउटा ल्याउनु न ल कार्टुन।
ल, यो सर्पको नाम मोनोसलेट कोब्रा है। पछाडिपट्टि गोलो भाग हुन्छ कि यसको, त्यो भनेको मोनोसलेट कोब्रा। पछाडिपट्टि चस्मा जस्तो आकार दुईपट्टि हुन्छ कि, त्यो चाहिँ स्पेक्टिकल कोब्रा भन्छ। यसलाई नाजा कोफिया भन्छ है। यो एकदमै रिसालु सर्प गोबन पनि, यसले धेरै छिटो टोक्छ कि, अर्को गोबनले भने यसलाई तत्काल टोकिदिन्छ। अनि यसलाई धेरै डिस्टर्ब भयो भने यसले परेबाट विष पनि फाल्छ। विराटनगरमा विष फाल्ने सर्प भनेर भनिन्छ है। भनेको सर्प यही हो, तर विषै फाल्ने भनेर घोषणा नाम भएको सर्प होइन, तर विष फाल्ने सम्भावना चाहिँ एकदमै हुन्छ कि यसले। अनि यो सर्प यस्तो सर्प टोक्यो भने तत्काल सरकारी अस्पतालभन्दा अरू विकल्प छैन। कसैले धामी झाँक्री तन्त्र मन्त्र माता पिता आमा बा दुनियाँले फुकफाक गरेर निको हुन्छ भन्ने भ्रममा कहिले नपर्नु। सर्पले टोकेपछि काट्ने, चुस्ने, झड्काल्ने, साबुन पानीले हात धुने, त्यसमा केही दल्ने, पोटास पानीमा डुबाएर अलमल गर्ने केही नगर्ने, सिधै सरकारी अस्पताल। तपाईँ जति धनी भए पनि जाने भनेको सरकारी अस्पताल हो है, ठुलो प्राइभेट अस्पताल जाने होइन सर्पले टोकेको केसमा। अनि जहाँ नेपाल सरकारले एन्टी स्नेक भेनम उपलब्ध गराएको छ, यस्तो सर्प टोकेको बेलामा स्नेक भेनमै आवश्यक पर्छ विष चढेको अवस्थामा। र यो सर्पभित्र न्युरोटक्सिक भेनम हुन्छ, जुनले ब्रेनलाई प्यारालाइज गर्छ। अनि यो सर्पले जसलाई टोक्छ त्यो मान्छे 10-15 मिनटपछि विष चढेपछि त्यो मान्छे बोल्न सक्दैन, अनि घाँटी क्याक्क समाउँछ, अनि घाँटी बाने जस्तो हुन्छ, अनि प्यारालाइज हुन्छ, हात खुट्टा चल्दैन, अनि त्यसलाई निरा जस्तो अनि सुजन हुने त्यस्ता हुन्छ है। अनि तत्काल हामी सरकारी अस्पताल 45 मिनटभित्रमा सरकारी अस्पताल पुगेर सही उपचार पाइएन भने मृत्यु हुन्छ। त्यसकारण सर्पले टोक्यो भने उपचार छ, तत्काल सरकारी अस्पताल जाने, सुरुमा नडराउने, नआत्तिने, सर्प कुनो चिन्हपट्टि नलाग्ने। कुनै पनि सर्प टोकेको बेलामा डाक्टरले जाँच गरेर विष चढ्यो कि चढेन हेरिहाल्छन् है, त्यही कुराहरू हो। अनि अविषालु सर्प चिन्यो भने त राम्रै भएन, चिनेन भने सर्प चिनेर पनि अल्मल नगर्ने कि टोकेको खण्डमा कुन सर्प भन्नु नहेर्ने। सकिन्छ भने तत्काल सर्पको अन the spot photo चाहिँ एउटा उतार्नु भने धेरै बेटर। र सर्प नमार्नु है। सर्प किन नमार्नु भन्दाखेरि हामीलाई क्यान्सर हुँदाखेरि, हामीलाई बेहोस पारेर अपरेसन गर्दाखेरि, हामीलाई टाउको दुख्ने, विभिन्न रोगको निर्मूल बनाउने र सर्पले टोकेर निको हुने औषधि पनि यसैको विष पाइन्छ, यसैको विषबाट बन्छ औषधि। यदि सर्प घट्दै गएर भोलि सर्प विज्ञानहरूले पाएनन्, घट्यो भने औषधि बनाउन सक्दैनन्, त्यसपछि हाम्रो ज्यान जान्छ है। त्यस कारण सर्प बचाउँ। हरेक कुराको चक्र छ, पर्यावरणलाई पनि सन्तुलन राखेको हुन्छ। यो सर्प फेरि यस्तो सर्प हो, यसले मुसा भ्याकुताहरू खान्छ, अनि सानो सानो चरा बच्चाहरू खान्छ, कुखुराको चल्लाहरू सानो सानो भर्खर जन्मेको, अनि अन्डाहरू पनि खान्छ। र लास्टमा यसलाई सर्क्यो भने केही पाएन भने यसले कहिलेकाहीँ सर्प पनि खाइदिन्छ। यो मोनोसेलेट कोब्रा। अनि एस्पेक्टिकल कोब्रा चाहिँ सर्प खाँदैन फेरि, त्यो अलिक कम रिसाउँछ योभन्दा। अनि पछाडि गोलो भाग छ यसको पछाडिपट्टि हुडमा होइन, यो चाहिँ मोनोसेलेट कोब्रा।
के त यो त गयो कि त हो
यस्तो खालको
हजुर गोलो
सबभन्दा बिगालु कुन चाहिँ होला सर?
गाईको ठुलो
सबभन्दा बिगालु सर्प
दुइटै बिखालु हो, योले छिटो टोक्छ,
कोही कोही
हजुर।
अर्कोले अलि यसले जसरी टोक्दैन हो।
कोही तिर्सो भएको हुन्छ।
यस्तो भएको चाहिँ त्यो मोनोसेलेट भन्छ।
यो छ नि, यो धामनहरू त त्यति उ गर्दैन होइन धामनहरू।
यसलाई चाहिँ धामन त विष हुँदैन, धामन थोपो पनि विष हुँदैन। नेपालमा विश्वमा सर्प जति छन् 5% मात्रै विषालु सर्प छ, 95% अविषालु छ। र यस्तो सर्पहरूले टोकेको खण्डमा कहिले काहीँ के हुन्छ भने गोबनहरूले टोकेको खण्डमा यो त रिसाउँछ होइन, यस्तो सर्पले टोक्यो भने 50% चाहिँ विष हालिन्छ मोनोसेलेटले, 50% विष हाल्दैन। गोबनले 20% 20% मान्छेलाई चाहिँ विष हालिन्छ, 80% विष हाल्दैन। र करेत प्रजातिले फेरि 80% चाहिँ विष हाल्छ, 20% मात्रै विष हाल्दैन।
त्यो सानो हेर्दा सानो छ।
हजुर, करेतले चाहिँ टोकेको थाहा पाउँदैन कि, र धेरै जसो चाहिँ विष हालिदिएकै हुन्छ। कहिलेकाहीँ कुनै भाग्यमानी पर्छ कि विष नपरेको टोकाइमा, तर यसको चाहिँ थोरै मान्छे पर्छ, त्यस्तो हो। अनि हरेक चिजको आफ्नो चक्र छ। सर्प नचिनी नबुझी नजानिकन नसमात्नु होला, मैले समातेर होइन खतरनाक हुन्छ। हामीले जानेर बुझेर प्राप्त जानकारी लिएर गरेका छौँ।
त्यो समाउनु नि हामी त भाम लागि सरो निकाल्न आँटेन।
अनि मैले पनि त त्यही त
त्यो यसको चाहिँ एन्टिभेनम चाहिँ हेटौँडामा छ।
हेटौँडा अस्पतालमा छ, हामीले हेटौँडा अस्पतालमा उपचार हुनुपर्छ भनेर हामीले पहल गरिरहेको छौँ। अहिले हेटौँडा अस्पतालमा सजिलोसँग उपचार गरिरहेको छ। अहिले पनि यहीँ हटियाको सायद हुनुहुन्छ होला एकजना हिजो, अनि उहाँले पनि के भन्यो, हाम्रो विजय गौतमको आफन्तै हुनुहुन्थ्यो बहिनी, सायद यतै हट्टा ठुलोमा कता लानुभएको थियो, अविशालले टोकेको थियो।
अहिले के पैसा जम्मा धेरै।
अनि हेरेर पठायौँ, हरियो धेरै जस्तो ग्रिन पिट भाइपर छ। त्यसपछि यो 16, 17, 18मा चाहिँ मोनोसेलेट कोब्रा भेटिरहेको छ, किङ कोब्रा पनि भेटिरहेको छ, बच्नु होला। अनि किङ कोब्राहरूले चाहिँ फेरि यस्तो सर्पहरू सबै खान्छ,
ए त्यो तल
त्यो ठुलो सर्प राजभवनले
ए किङ कोब्राले चाहिँ यस्तो सर्प खाइदिन्छ।
सबै खाइदिन्छ।
त्यो समाउनु भएको थियो नि एउटा है, देखाउनु भएको त्यो
हजुर ल, सर्प मार्नु भएन होइन, खुसी लाग्यो होइन। यसलाई खान्छ, यसले चाहिँ विष स्प्रेड गर्यो भने, विष स्प्रेड गर्दाखेरि आँखामा पऱ्यो भने असर गर्छ, तर हामीलाई मुखमा परेर यसको विषले केही गर्दैन, भेनमले खाएर चाहिँ केही हुने होइन। तर कुन बेलामा असर गर्छ भने जस्तो कहीँ हात काटेको छ, त्यो विष रगतमा पर्यो, अथवा त्यहाँबाट हामीले खाँदाखेरि ओ सर हजुर सर्प सर्प आउनु, अनि कहिलेकाहीँ विष अनि खाएको त्यो हाल्दाखेरि मुखमा घाउ छ नि, गिजाहरू दाँतहरू भाँचेको छ भने त्यसो भए रगत आएको ठाउँ पऱ्यो भने चाहिँ त्यो भेनमले चाहिँ असर गर्छ। फेरि सर्पको विष चाहिँ यो विष भेनम भनेको हाई प्रोटिन हो कि, सर्पले आँखा देख्दैन राम्रोसँग है स्पष्ट। मैले समातिरहेको देखाएको थिएँ, तर जब कपडा हल्लियो नि, कपडालाई बाइट कसरी गर्यो होइन, त्यो हल्लिएको चिजलाई बाइट गरेको, तर पुछार मैले समातेको थिएँ, कपडा उता हल्लेको थियो, तर उता गएर टोकिरहेको छ। गोवन गोवन मोनोसेलेट कोब्रा,
ओहो कोब्रै रहेछ है।
हजुर
कहाँनिर नि
यहीँभित्र
अरू पनि छ कि?
छैन, त्यसरी झुन्डमा बस्दैन।
ए
अनि यसलाई चाहिँ हल्लिएको चिज देख्छ, भाग्यो भने तर्सिन्छ यो, त्यस बेला बाइट गर्न सक्छ। यसलाई टेकियो चलाइयो, यसलाई डिस्टर्ब भयो भने टोक्छ, नभए टोक्दैन। मैले पुछार सधैँ निकाल्दा त केही गरेको थिएन, तर
के भन्छ झुलमा रहेछ? भित्र आएर बसेको
त्यो भन्नेतिर पूजा
खतरा छ
एकैछिन।
गर्नेतिर पानी घोडाको सुनेर के भएर।
सर। अनि त्यही हो, सर्प मार्नु भएन, नमार्नु होला, बचाउनु भयो, राम्रो गर्नु भने।
होइन
हजुरको नाम सर?
तपाईँ यो विषय विशेषज्ञ हुनुहुन्छ होइन, यहाँहरूलाई धेरै धन्यवाद छ आएर चाहिँ रेस्क्यु गरिदिनु भयो होइन। यो क्रम चाहिँ यो कार्य चाहिँ निरन्तरता रहोस् होइन।
रहन्छ, हामीले सकेसम्म चाहिँ गर्ने नै भनेर अगाडि बढेका छौँ।
अनि अर्को चाहिँ मैले अघि त्यो सोध्न कारण चाहिँ भेनम चाहिँ हाम्रो हेटौँडामा उपलब्ध छ कि छैन
छ हेटौँडा अस्पतालमा चाहिँ उपचार हुनुपर्छ भनेर म लडिरहेको छु, अस्पतालमा हेर्ने गरेको छ। उपचार अहिले गर्नलाई चाहिँ चासो दिन थालेको छ हेटौँडा अस्पतालले पनि स्नेक बाइटमा।
ठिक छ, पहलको लागि धन्यवाद छ।
यति बेला भने म वन्य जङ्गल क्षेत्रमा आएको छु र सर्पलाई हामीले हेटौँडा 17बाट रेस्क्यु गरेका थियौँ भने सही सुरक्षित ढङ्गबाट जङ्गलमा छर्ने अभियानमा हामी आएका हौँ भने यति बेला जङ्गलमा छोड्ने तयारी हामीले गरिरहेका छौँ। हामीले यसरी समातेको देखेर सर्प समात्न सजिलो हुन्छ भनेर सर्प नसमात्नु होला र सर्प समात्न हामीले सर्प विशेषज्ञ, सर्पका ज्ञान भएका व्यक्तिहरूसँग केही जानकारी लिएर हामीले सर्प समातेका हौँ। सर्पले टोकेको अवस्थामा धामी झाँक्री, तन्त्र मन्त्र, झारफुक, जडीबुटीतिर अल्झिन हुँदैन। टोकेको अवस्थामा काट्न, थुक्न, झड्काल्न, बाँध्न, चुस्न, त्यसमा विभिन्न किसिमका जडीबुटीहरू दल्न, टोकेको स्थानमा चलाउन हुँदैन। तत्काल सर्पले टोकेको अवस्थामा टोकेको व्यक्तिलाई अर्को व्यक्तिले तत्काल सरकारी अस्पताल नै पुर्याउनुपर्छ र सर्प चिन्नतर्फ पनि लाग्नु हुँदैन।
एकदमै ठुलो साइजको, लगभग तपाईँले अड्क गर्न सक्नुहुन्छ, यति ठुलो साइजको छ सर्प। र यो सर्पले टोक्यो भने तपाईँ कहीँ पनि अल्मल नगर्नु, तत्काल सरकारी अस्पताल चाहिँ जानको लागि म आग्रह गर्छु।
हामीले गरेको काम तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। सर्प बचाउने अभियानमा तपाईँले पनि साथ दिनुहोला। सर्प नमारौँ, सर्प संरक्षण गरौँ। अहिले भने हामी यो सर्पलाई रिलिज गरिदिनेछौँ।